चर्चित विश्लेषक जनगायक हिरालाल भुजेल यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आज ठ्याक्कै जेठ 19 गते चाहिँ स्वर्गीय राजा वीरेन्द्रको परिवार चाहिँ हत्या भएको दिन नै सम्झिन्छ, एकदमै कालो दिनको रूपमा नेपालीले सम्झिने गरेको छ। अब यो घटनाको विषयमा एकदमै रहस्यमय घटना, आज 25 वर्षको हुँदासम्म पनि यो रहस्य अझसम्म पनि खुल्न सकेको छैन। यो घटनालाई चाहिँ हजुरले कसरी बुझिराख्नु भएको छ डाक्टर साहब?
सर्वप्रथम त यो अकल्पनीय घटना घट्यो र दरबारको वंशनाश भयो।
हजुर हो,
राजा वीरेन्द्रको परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। दोस्रो कुरा, यो कसरी भयो भन्ने कुरा गौण छ है।
हजुर हजुर हो,
3500 सुरक्षाकर्मीले घेरेको ठाउँ, एउटा साङ्लासम्म पनि हिँड्दा घन्टी बज्ने ठाउँ, पब्लिक हिँड्ने त कुरै छोड्नुहोस्, त्यस्तो सुरक्षाभित्र रहेको सेनाको अधिपत्य
अनि आधिपत्य हो हो हो,
है। मर्दा सेनाको प्रचण्ड शमशेर भन्ने एउटा डाका थाहै छैन भन्छ।
हो नि,
सेनाले जिम्मा लिनुपर्छ नि त्यो।
एकदम
आफ्नो अधिपत्य मर्दाखेरि थाहा छैन भन्छ। खरबौँ रुपियाँ पैसा खाएर प्रचण्ड शमशेरले मारेको राजा वीरेन्द्र वंशनाश गरेको, ऊ त सेनाको अधिपत्य हो नि।
हजुर हजुर,
आजसम्म कुनै जनताले थाहा पाए प्रचण्ड शमशेर भन्ने त्यो डाकाले
भनेपछि घटनामा उहाँ पनि काहीँ न काहीँ
उयो मेन दोषी नै उयो अहिले प्यारालाइसिस भएर अमेरिकामा बसिरहेछ
अमेरिकामा हुनुहुन्छ अहिले।
हो।
उसो भए भनेको के दैवी दण्ड लागेको उहाँलाई?
अब तपाईँको प्रत्यक्ष भनेको छ त, तपाईँको किताबै छ, किताबै आएको छ। मैले बोले हो हजुर,
किताबले स्पष्ट रूपमा किटा नै गरेको छ।
स्पष्ट रूपमा बोलेको छ किताबमा। त्यो अध्ययन गर्नुहोस् तपाईँ किताब, मलाई त प्रत्यक्ष थाहा छ नि त त्यो घटना।
यसको तपाईँको दुधका दुध पानीका पानी हुने गरी चाहिँ सत्य तथ्य निरूपण यो चाहिँ अब तपाईँको छानबिन किन हुन सक्छ?
प्रचण्ड शमशेरले ल्याएर उनी टुनी खेला उँधो मुन्टो लाएर है, अनि लोभन भनेर उसैले भन्छ। सेनालाई त राम्रो थाहा छ नि यो, तत्कालीन सेनालाई राम्रो थाहा छ, उपल्लो तहको सेनालाई, उपल्लो तहको सुरक्षाकर्मीलाई पनि थाहा छ तत्कालीन अवस्थामा।
एकदम हजुर हो हो,
के देशको सुरक्षा गर्छ? आफ्नै देशको राजा आफ्नै अधिपत्य मर्दा त थाहा नपाउनेले के शान्ति सेना जानु?
पत्य
यो स्वास्नी पाल्न जागिर खाउने यिनीहरूले। यो सबै सेना बरु प्रहरीले धेरै मिहिनेत गर्नुपर्छ। सेना त स्वास्नी पाल्न जागिर खायो, काम छैन। नेपालमा सेनै काम छैन नि। सेना राजनीति गर्न थाल्यो
सेनाले जुन हिसाबले तपाईँको पहिला पहिला सम्मान पाउने गरेको थियो, इज्जत पाउने गरेको थियो, विश्वास थियो, अहिले गुम्दै गएको अवस्था हो होइन?
अहिले। छैन छैन छैन, सेनाको काम छैन हजुर नेपालमा। सेनाले कृषिमा काम गर्न लाउनुपर्छ। 36 वर्ष पिल्सिङ पाक्छ होइन, त्यस्तो पनि के काम सेनाको नेपालमा काम के काम?
अनि सुरक्षा प्रशासनको विषयमा यसरी प्रश्न उठाउँदा डाक्टर हिरालाल भुजेललाई पनि तपाईँको भोलि शङ्काको दायरामा राख्ला नि, फेरि अनुसन्धानको दायरामा राख्ने होला।
सेनाको सुरक्षा त म त के शङ्का गर्ने? सिंहदरबार जल्यो, सिंहदरबार जल्यो चुप लाएर बस्छ, सर्वोच्च अदालत जल्यो चुप लाएर बस्छ होइन, अनि शान्ति सुरक्षामा विदेशमा जान्छ। आफ्नै सिंहदरबार जलिरहेछ। म त सेना पुलिस त्यो सर्वोच्च अदालततिर त्यो उसतिर सिंहदरबारतिर हिँड्दा देख्छु, लाज लाग्छ मलाई त। त्यो ड्रेस देख्दा नि शरम लाग्छ मलाई।
ड्रेसप्रति इज्जत पनि त्यति छैन पहिलाको है।
त्यो ड्रेसको इज्जत पनि भयो कहाँ भयो त? नेपाल सिंहदरबार जल्यो थाहा छैन भन्छ, दरबार हत्याकाण्ड भयो थाहा छैन भन्छ होइन।
एकदम
अनि के काम छ त सेनाको?
एकदम
काम भयो त? म त मेरो देशको सेना, राष्ट्रिय सेना, गौरवको सेना भन्थेँ, त्यो त होइन रहेछ।
एकदम
अनि स्वामीले आइसोस् गइसोस् भन्छ, ती मक्क परे भयो नि होइन।
हजुर हो हो,
ससुरालीले आइसोस् गइसोस् भन्छ, ती मक्क परे भयो नि। धुपरो जत्रो घर बनाएको हुन्छ, अनि गाउँ गाउँ पार पारबाट आएर यहाँ एउटा धुपरो जत्रो घर बनाएको हुन्छ, अनि त्यसो आउन पाउन आउँदा आइसोस् गइसोस् भन्छ, अनि ठुलो मान्छे भएर खपिसक्ने गर्दैन। नेपाली जनताको कर तिरेर पैसा तलब खाएर।
एकदम हजुर हो हो,
यो नेपालमा सेना, हाम्रो राष्ट्रिय सेना, गौरवको सेना हामीले भन्थ्यौँ, त्यो होइन रहेछ। मैले त त्यो बुझिनँ, किनकि सिंहदरबार जल्यो, चुप लाएर बस्यो, दरबारको त्यत्रो हत्याकाण्ड भयो, थाहा छैन भन्यो, अनि कसलाई थाहा हुन्छ?
एकदम हो। हेर्दा हेर्दा हो सर्वोच्च अदालत जलेको हो। हजुर हो।
तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ, अमेरिकालाई थाहा हुन्छ, भारतलाई थाहा हुन्छ।
साँच्चीकै भन्दा तपाईँले भने जस्तो त्यहाँ त एउटा गनले नै तपाईँको सुरक्षा दिएर राख्ने रहेछ नि त होइन? सुरक्षा प्रोटोकल त त्यति धेरै हाई हुँदो रहेछ त्यहाँनिर।
हो नि, हो नि, हो नि। राजा मर्दा त थाहा छैन भने सेना सेना नि सेना हुन्छ।
सिंहदरबार जल्दा थाहा छैन भने सेना नि सेना हुन्छ।
अब वीरेन्द्रको परिवारले तपाईँको आत्माले शान्ति पाउँदैन उसो भए डाक्टर साहब?
त्यो कहाँ नेपाली जनताले थाहा पाउनु पर्यो कि त्यो सेनाले भन्नु पर्यो,
त्यही त, सत्य कुरा बाहिर थाहा त पाउनु पर्यो नि, भोलि कारवाही होला नहोला आफ्नो ठाउँमा छ होइन, त्यो छ घटनासँग जोडिएको व्यक्तिहरू कतिपय तपाईँको छैन होला यो संसारमा,
थाहा त पाउनु पर्यो नि। होइन सर, हजुरको राजा मेरो राजा, आम नेपाली देशको राजा मानेको विष्णुको अवतार मान्थ्यो राजालाई तत्कालीन अवस्थामा।
सबैको हो नि,
खैर हामी मान्दैनथ्यौँ, हामी कम्युनिस्टले हामी मान्दैनथ्यौँ, कुरा क्लियर छ।
एकदम
तर मरो कसरी भने त थाहा पाउनु पर्यो नि,
थाहा पाउनु पर्यो हो
थाहा पाउनु पर्यो नि। त्यो त मेरो मानव अधिकार हो, हजुरको मानव अधिकार हो।
एकदम।
यो मानव अधिकार के हेरेर बसेको छ है?
अहिले यति लामो दसौँ हजार पृष्ठको त प्रतिवेदन निकाल्छ तपाईँको।
निकाल्छ। ऊ बेलामा के हेरेर बस्यो होइन? 75% चाहिँ तपाईँको उहाँ निर्दोष मान्छेहरू जेल परिरहेका छन्, त्यो छानबिन गर्नु गर्दैन।
अब तपाईँको जस्तो राजदरबार हत्याकाण्ड जुन हिसाबले घट्यो तपाईँको, यसमा तत्कालीन अवस्थाको सरकार पनि दोषी मान्न सकियो त्यो बेलाको? किनभने तपाईँको हत्या पछाडि जुन हिसाबले अब चाहिँ
50 चोटि गिर्जाले म भनिदिउँ भनिदिउँ भने, पोल खोलिदिउँ पोल खोलिदिउँ भने,
प्रचण्डले ट्रेलर देखायो, फिल्म देखाउँ देखाउँ भने जस्तो भयो होइन।
50 चोटि भन्यो गिर्जाले।
अनि तर यो रहस्य बाहिर आएन, उहाँ सँगसँगै गयो
तर सँगसँगै गिर्जा सँगसँगै गयो। त्यो मात्रै हो, एउटा बाँचेको बुहारी थिइन्, तिनलाई पनि हेलिकप्टरमा लगेर उता कता तालतिर लगेर खसाल्यो।
खसालिदियो।
त्यो कसले गरेको? त्यो पनि सेनाकै कारण, यो सुरक्षाकर्मीकै कारणले गरे हो नि त। त्यो थाहा छैन भने त्यो पनि
पक्कै पनि तपाईँले भने जस्तै यो मसिनो ढङ्गबाट चाहिँ अब यो कुरा आएन भने विश्वसनीयता दिन प्रतिदिन हुनै घट्छ।
होइन। सेनामाथि धेरै शङ्का छ, नेपाली जनताले धेरै शङ्का गरेका छ।
शङ्काको डाउट एकदमै तपाईँको
यो सेनाको, नेपाली सेनाको नेपालमा तातो साह्रो केही काम छैन है, रहेनछ। अब सिंहदरबार जल्दा पनि थाहा छैन भन्छ, दरबार हत्याकाण्ड भयो थाहा छैन भन्छ है। स्वास्नी पाल्न जागिर खाएको देश र जनताको लागि होइन, यिनीहरू केही ख्याच्नेवाला छैन।
भूमिका एकदमै शङ्कास्पद देखियो होइन, एकदम प्रष्ट रूपमा देखिन्छ त्यो चाहिँ।
देखेको देखेन भन्नु न, सब यिनीहरूलाई कृषिमा काम गर्न लानुपर्छ है। जागिर खान्छ भने नभए भारतसँग लड्न सक्ने होइन, चाइनासँग लड्न सक्ने होइन। नेपाली जनता आफै सुरक्षित छन्, हो एउटा रोजगारको लागि स्वास्नी पालेका छन् है, त्योभन्दा बाहेक केही छैन।
साँच्चीकै तपाईँको अहिले
नेपाली जनताले कर तिरेको पैसा खाएर
सीमा विवाद। अब डाक्टर साहब अलिकति जस्तो भनौँ न, रोस्टममा जुन हिसाबले चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति आयो, नेपाली इन्डियालाई सम्म सीमा मिच्न सक्ने भएको अवस्था हो
होइन हजुर। त्यो खै सेना त त्यहाँ पो जानुपर्ने हो, सशस्त्र प्रहरी त्यहाँ जानुपर्ने हो। देशको सीमा मिचिएको छ, तपाईँलाई थाहा छ यतिखेर।
होइन? हामीले पो मिच्याएर रहेछ, प्रधानमन्त्रीज्यूले थाहा पाउनु भयो नि त्यो कुरा।
त्यो होइन हजुर, नेपालले सीमा मिचेको छैन, नेपालले सीमा मिचेकै छैन। तपाईँलाई एउटा कुरा भन्नुपर्ने छ, सुन्नु सुन्नु सुन्नु, एउटा कुरा भन्नुपर्छ तपाईँलाई मैले क्या।
दुई तिहाईको शक्तिशाली सरकारले त गएर रोस्टममै गएर बोल्नुभयो त यो।
अहिले तपाईँले योगी गुरु नरहरिनाथको म चाहिँ सम्झिन्छु, अरू सम्झिन्छ कि सम्झिँदैन, अरूलाई थाहा पनि छैन के सम्झिनु। संसदमा गएर इङ्ग्लिसमा बोल्ने झारपातलाई थाहा हुन्छ? संसदमा इङ्ग्लिस बोल्ने हो, संसदमा त राष्ट्रिय भाषा बोल्नु पर्यो हजुर है।
त्यो पनि तपाईँको चाहिँ एआईमा खोजी खोजी।
एआईमा खोजी खोजी अनि बोल्ने, त्यस्ता झारेहरू पनि संसद हुनसक्छ। संसदका विज्ञ विद्वान हेर्नुहोस् के हो थाहा छ तपाईँको, सुन्नुहोस्। गुरु नरहरिनाथ, योगी गुरु नरहरिनाथलाई आज म हृदयदेखि नै सम्झन पर्ने अवस्था सिर्जना भयो यहाँ होइन। म त बार बार सम्झेकै मान्छे हो।
हजुर
गुरु योगी नरहरिनाथले उनको कवितामा लेखित छ त्यो है।
नरहरिनाथ के लेख्नु भएको छ
आसामै गुवाहाटी, डमरूगढ, ढाका र त्रिपुरा। यता अब यता सुन्नुहोस्, चेरापुन्जी, मणिपुर, मिजोरम, शिवपुरी, सियाङै, नागद्री, तेजपुर र यता सोनीपुर र कछाड, कायमै रूपी अरुणगिरी, एमपुरी फेरि।
भनेको भूगोलको विषयमा एकदम प्रष्ट रूपमा लेख्नु भएको छ।
यहाँसम्म नेपाल, यहाँसम्म नेपाल प्रष्ट, यहाँसम्म नेपाल। अब अहिले आएका खैरे के भन्छ, नेपालले पनि भूमि मिचेको छ भनेर भन्छ प्रधानमन्त्री।
त्यही त।
अब तपाईँले कसरी बुझ्नुहुन्छ, मैले कसरी बुझ्ने? नेपालको नक्सा
यो लगभग कहिलेतिर लेखिएको हो यो
ए युगौँ युग पहिला है, तपाईँ मजाले स्पष्टसँग हेर्न पाउनुहुन्छ।
पहिला है?
उनको यो कविता छ पुरै, पढेर सुनौ है त पुरै। उनको लिखित मेरो होइन है हजुर,
एकदम एकदम हो।
गुरु नरहरिनाथको हाम्रो देश दर्शन भन्ने पुस्तक पाइन्छ।
ए हजुर हजुर।
होइन, उहाँले यो इङ्ग्लिस भाषा नेपालमा नल्याउ सरकार भन्दा वीरेन्द्र सरकारलाई भन्दा कहिले थाहा छ? 28 सालमा।
हजुर हजुर।
28 सालमा भन्दा गुरु नरहरिनाथ जेल पर्नु परेको थियो, थाहा छ? यो इङ्ग्लिस भाषा नेपालमा ल्याउनु हुँदैन, भित्र्याउनु हुँदैन, नेपालमा अरू त्यो इङ्ग्लिस भाषा भित्र्याउनु हुँदैन भन्दाखेरि गुरु नरहरिनाथ जेल परेका थिए। उहाँ मरेको 58 सालमा मात्रै हो, धेरै पहिला नि होइन, अस्ति है।
ए
अब सुन्नुहोस्, हाम्रो देश दर्शन उहाँको कविता हो यो।
हजुर।
बडा बिरै सेनापति खुकुरी भिरी शिव भए, बडा बिरै सेनापति खुकुरी भिरी शिव भए, बडा काजी कालु भिरी खुकुरी लोकप्रिय भए, बडा काजी कालु भिरी खुकुरी लोकप्रिय भए।
हजुर।
बडा काजी सेनापति अमर अमर भक्ति हुन गए, बडा काजी सेनापति अमर भक्ति हुन गए, तथा लाखौं गोर्खा भरि खुकुरी बिरै हुन गए, तथा लाखौं गोर्खा भिरी खुकुरी बिरै हुन गए, तथा लाखौं गोर्खा भिरी खुकुरी बिरै हुन गए। थियो यो गोरक्षा प्रकृति गुण, थियो यो गोरक्षा प्रकृति गुण, गोर्खा हुन गयो, कर्मैले भो गोर्खा, रचिए त शिव गोरक्ष गुरुले सबै गाउँको रक्षा गरिकन गोरक्ष शिव हुन शिवैले गोर्खाली निखरिकन गोर्खा हुन गयो। गोर्खा चाहिँ कसरी भयो भने यस्तो प्रष्ट छ, लेखेको छ, यो मेरो होइन है हजुर, उनको मेरो गुरु।
ए लिखित रूपमा हो। हजुर हजुर।
मैले कविता हो यो, होइन?
उहाँको कविता हो,
तपाईँले यो देश पृथ्वीनारायण शाहले प्रजा मोटा भए दरबार मोटा हुन्छ भनेर लेखेको छ।
एकदम।
भनेको जस्तै यो हामीले यो नेपालको सीमा चाहिँ बालेनले भन्न खोजेको नराम्रो होइन। बिन्दा खै पानी ल्याउनु भन्न नजानेपछि, राजनीतिक स्कुलिङ नभएपछि, ठेट्नालाई चुनाव जिताएपछि को अवस्था हो यो।
त्यो अभिव्यक्ति हो भनेर बुझ्न सकियो।
ठेट्ना भनेर भने नि मैले। अब सबै ठेट्ना, सबै इङ्ग्लिस पढेको, नेपाल कोही नपढेको, नेपाल पढेको हुनु पर्यो। नेपाल सुन्नुहोस्, तपाईँको यहाँ मैले के भने थाहा छ?
हजुर हजुर।
ल यो कविताको मर्म बता भनेर त्यो एकजनालाई भन्नुहोस् त। कछाड भनेको के थाहा छ? कछाड भनेको खोला किनार।
ए ओके।
खोलाको किनार, खोलालाई सीमा साथ राखेर होइन। अब यो 220-30 वर्षभन्दा पुरानो सुगौली सन्धि छ होइन?
एकदम हो,
खोलाको किनार, अब खोला यता पनि बग्यो उता पनि बग्यो होइन?
त्यही त। धार त उसले चेन्ज गरिराख्यो,
धार चेन्ज गरिराख्यो। नेपालको पनि उता परेको, भारतको पनि नेपालतिर परेको, एकातिर यो देखियो भने सुगौली सन्धि नै धोका थियो होइन? सुगौली सन्धि धोका थियो, महाकाली सन्धि धोका थियो, गर्ने हजुरकै विपक्षी दलका नेताहरू। अब हजुर हामी जसले जे जे गल्ती गरेको भए पनि उताको नि यता, यताको नि उता, र सुगौली सन्धिदेखि लिएर तपाईँको महाकाली सन्धिसम्म यी सन्धि सम्झौताहरू खारेज हुनलाई हामीले घनीभूत रूपमा सबै विज्ञहरू राखेर छलफल गर्दैछौँ। यो एकैचोटि हुने होइन, होइन? पक्ष विपक्ष सदनमा रहेका सबै मान्यज्यूहरू र उपल्लो तहका विज्ञहरू र बेलायत सरकारसम्म, चाइना, बेलायत, भारत र नेपाल, यो चारवटा मुलुकको एउटा गहन अध्ययन गरेर यो सीमा साथका विषयमा
निर्क्योल गरेर
हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ भनेर यति बोलिदिएको भए बालेन हिरो, कुनै माइकेलाले केही गर्न सक्दैन।
एकदम
राजनीतिक स्कुलिङ छैन,
त्यही चिप्लियो उसो भए।
अब डाक्टर साहब, तपाईँको चाहिँ अब जुन हिसाबबाट उहाँको आयो, उहाँको जस्तो तपाईँको सीमा एरियामा अब अहिले भर्खर पनि अब धेरै कुरा हामी प्रश्न देख्न सक्छौँ। घर यतापट्टि छ तपाईँको, त्यहाँनिर पिलर राखेको छ, उतापट्टि गाई गोठहरू होइन, अथवा चाहिँ भैँसी बाँधेको हामी प्रश्न देख्न सक्छौँ। अब त्यसलाई पनि मिचेको भन्न मिल्छ?
यस्तो हो क्या हजुर, यो बर्खा हुन्छ नि, भलबारी हुन्छ, अनि त्यो उता भारततिरको नि यता आएर खेती लाउँछ, यताको पनि उता गएर खेती लाउँछ,
त्यही त है, पारीपट्टि
त्यसलाई मिचेको भन्न मिल्दैन। त्यसलाई त फेरि
विवाद हो एक किसिमको त्यो होइन,
त्यो सानसानो विवाद भयो के। यहाँ त लिम्पियाधुरा,
लिपुलेक हो, कालापानी सुस्ता
लिपुलेक होइन, कालापानी, सुस्ता, 10 गजा, त्यो समस्या चाहिँ 10 गजाको कुरा हो अहिले भनिरहेको तपाईँले, त्यो चाहिँ 10 गजाको के वारिपारी वारिपारी हुने होइन।
एकदम। ए हजुर हजुर, वारिपारी वारिपारी
यहाँ त जुन अघि हामीले नाम लियौँ है, लिपुलेक, लिम्पियाधुरा होइन, अनि सुस्ता होइन, यो त प्रत्यक्ष रूपमा उसले रोड खनेको हो नि
हजुर हजुर, एकदम हो। प्रत्यक्ष रूपमा खनेको तपाईँको कब्जा गरेको स्थिति हो त्यो चाहिँ, त्यसलाई चाहिँ तपाईँको मिचेको भन्न मिल्छ होइन त?
होइन। कब्जा 2002 होइन नि हजुर, 2002 देखि नै उसले रोड खन्यो। यी दलका गद्दारहरू कहाँ गए? एकजना पनि बोलेन,
बोलेनन्। हो,
एकजना पनि बोलेन।
अनि चुच्चे नक्सा जारी गर्यो भनेर चाहिँ छाती पिटिरहेको थियो नि तपाईँको,
तपाईँले नक्सा खोजे कि भूमि खोजे?
भूमि खोज्या कम्तीमा त्यहाँ बसेको तपाईँको।
हो, कुरा यहाँ हो। अब उसले के भनेर व्याख्या गर्छ? उसले चाहिँ के भन्छ भने पहिला नक्सा हुनु पर्यो नि भन्छ क्या उसले चाहिँ
त्यही त हो,
होइन। अब यो कुरा के हो भने मेन कुरा चाहिँ तपाईँको नेपाल भनेको तपोभूमि हो, ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ, तपोभूमि है, देवभूमि, ज्ञानभूमि, तपोभूमि भनेर व्याख्या गरिन्छ।
एकदम हो। तपोभूमि, देवभूमि, ज्ञानभूमि।
यस्तो देश हो यो। तपाईँको यो अहिलेको प्रधानमन्त्री भारतको मोदी पनि नेपालमै होइन तप गरेको मान्छे हो है।
ए हो है,
उसलाई कहाँ थाहा छैन? दोलखा जिल्लाको कालिन्चोक थाहा छैन कि होइन?
ए
दोलखा जिल्लाको कालिन्चोकसम्म पुगेको छ भने अन्त नपुगेको ठाउँ त अब अरू त मलाई त जानकारी छैन होइन।
हजुर हजुर, ए हामीलाई मात्रै जानकारी नभएको
ऊ यो प्रधानमन्त्री हुनुभन्दा पहिला नै 2 वर्ष चान्चुन नेपाल बसे, सबै ठाउँमा घुमेर,
पहिला नै पुग्नु भएको थियो। ए सबै ठाउँमा देवालयहरू जम्मै घुमिसक्नु भएको
सबै घुमेको। अब तपाईँ बुझ्नुहोस्, नेपाल त इस्ट इन्डिया कम्पनीले चलाएको देश हो कि हजुर, भारत, नेपाल त त्यो होइन।
हो नि।
हाम्रो नेपाल देश त अखण्ड नेपाल है, अखण्ड नेपाल, बुझ्नुभयो?
एकदम सार्वभौम सत्ता, एकदम हो,
यसो धर्म सनातन हो, सबै धर्मलाई उत्तिकै सम्मान गर्ने देश नेपाल,
एकदम हो।
बुझ्नुभयो? यहाँ बुद्धिस्ट छन्, वैदिक छन् होइन।
अब प्रश्न यहाँनिर रह्यो कि डाक्टर साहब तपाईँको भनौँ न चाहिँ अब यहाँ विपक्षी दलहरू लगायत धेरैले खोजिरहेको छ, नेपालले मिचेको भूमि कहाँ छ भन्दा प्रधानमन्त्रीले देखाउन सक्ला नि?
उसले एउटा कुरा जुन भन्न खोजेको टपिक्स थियो नि, त्यसमा मिस्टेक बोलेको हो, तर नेपालले भूमि मिच्यो भनेर भन्ने शब्द चाहिँ गलत हो। भन्नु चाहिँ के पर्थ्यो भने
अब परराष्ट्र मन्त्रालयको विज्ञप्ति आउँदा पनि त यो कुरा सचिन पाएन नि त, अब लगभग लगभग त्यस्तै आशय नै आयो।
है, अब कसैले सच्याएर सचिँदैन नि। देशको प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भन्नु भनेको होइन, यो कुरा त जनमानसमा होइन बस्यो, त्यो त कसैले हटाएर पनि हट्दैन, संसदमा हटाए पनि जनताको मानस अटुटमा हट्दैन, त्यो हट्दैन होइन।
इतिहासमै ढप्पै बस्यो उसो भए यो मानसिकतामा गइसक्यो, मोबाइलमा सबैमा रेकर्ड छ त तपाईँको।
संसदमा हटाएर त्यो संसद त जनतालाई थाहा त छैन, त्यो चिन्दा त चिन्दैन जनताले, त्यो भेडा बाख्रा हो कि संसद हो, उफ्रिया छ, झगडा गर्ने जनताले पठाएको हो, ठेल्या छ होइन।
त्यही त हो, उफ्रिया छ, लडाइँ गरेका छ, छुन मिल्ने नमिल्ने ठाउँमा ठेल्या छ, हेर्नु
अब तपाईँको संवेदनशील अङ्गमा हात राख्यो है भनेर पनि आइसक्यो।
नानी आइसकेको छ हो, फोटो जुम गरी गरी खिचेका छन् फेरि।
अब खिचिया छ झन्, अब एआईले के के बनाइदिने अब त्यो होइन।
त्यही त हो, हो,
हामीले कस्तो मान्छेलाई समानुपातिक कोटामा लग्यौँ के? यो समानुपातिको कोटामा ऐरे गैरे खैरे जो पनि पर्यो होइन।
त्यही त हो।
अब यो त्यहाँ जानुपर्ने चाहिँ शिक्षित मान्छे, त्यहाँ जानुपर्ने यसको बहस गर्न सक्ने क्षमताको मान्छे है, त्यसको भित्र पनि यसको व्याख्या गर्न जान्न सक्ने मान्छे जानु पर्यो नि।
भएको मान्छे, अल्पसङ्ख्यक, समावेशी, एकदम
संविधान भनेको के हो भन्ने सम्बन्ध पनि नबुझेको पछि गएर अनि संविधानको किताब बोकेर अनि कोट लाएर यहाँ तकमा बेरिन्छ, गालामा हान्नु जस्तो बुझ्नु सुझ्नु केही छैन होइन।
एकदम हो। टाई सुट लगाएको छ होइन,
कोट लाएर लाज छैन, शरम छैन। संसदभित्र अमर्यादित भाषा बोल्नेलाई
निलम्बन गर्नुपर्छ सकेसम्म।
उतिखेर निलम्बन गर्न सक्ने कानुन बनाउनु पर्यो नम्बर 1।
एकदम
सभासद भनेको नेपाली जनताको कानुन बनाइदिने मान्छे, म बाँच्ने कानुन बनाइदेऊ है भनेर पठाएको त्यहाँ, त्यो पुल बनाऊ भनेर पठाएको होइन, बाटो खनाऊ भनेर पठाएको होइन, मेरो भ्रष्टाचार गर भने त्यो त उनीहरूले त्यो गर्नै पाउँदैन।
मान्छे हो, मान्छे प्रतिनिधि हो होइन। भ्रष्टाचार गर भनेर पठाएको पनि होइन।
उसले बजेट माग्ने नै होइन, उसले त देशको कानुन बनाउने हो, पुल बनाउने, बाटो बनाउने होइन, विकास गर्ने त स्थानीय तह छ, वडा छ, वडापालिका छ, नगरपालिका छ, महानगर छ, प्रदेश छ, त्यो गर्ने उसले हो।
त्यो त स्थानीय सरकार छँदैछ, प्रदेश छ। एकदम।
बुझ्नुभयो? सभासद भनेको मात्र कानुनको व्याख्या गर्ने, कानुन संशोधन गर्ने, नेपाली जनताले अपनत्व गर्न सक्ने मूल कानुन बनाउने हो। संविधान भनेको देशको मूल कानुन हो। यति बुझेको चाहिँ हुनुपर्छ।
तपाईँले भने जस्तो तपाईँको चाहिँ संविधान व्याख्या गर्न सक्ने, बुझ्न सक्ने त औँलामा गर्ने पनि छैन होला नि अहिले त।
छैन छैन छैन, किनकि यो संविधानमा उनीहरूको लडाइँ नै छैन।
एकदम।
यो अक्षर अक्षरले मान्छेलाई
हजुर हो।
जेल पनि हाल्न सक्छ,
माथि टपमा पुर्याउन पनि सक्छ।
टपमा पुर्याउन सक्छ। यो अक्षरले, अक्षर बुझे टपमा पुग्यो, नबुझे जेल भयो।
नबुझे जेलभित्र गयो।
संसद भवन भनेको महिलाहरूले पानी थाप्ने धारा पनि यति झगडा भयो, यस्तो नि हुन्छ संसद। के गरेको थियो त्यो त विश्वले हेऱ्यो नि, त्यो के गरेको थियो?
त्यही त।
लाज छैन, शरम छैन। त्यो पनि एमालेको सभासदले, लाजै छैन यार।
त्यही त।
कस्तो सभासद पठाएको छ एमाले?
हजुर हो। डाक्टर साहब, तपाईँको जस्तो भनौँ न, रवि लामिछाने भ्रमण जानु र अघिल्लो दिन अभिव्यक्ति मान्नु यो के सम्यक हो
त्यो होइन, त्यस्तो होइन हजुर।
कि योजनाबद्ध हो?
त्यो मान्छेले जे पनि भन्छ, बालेनको गलत नियत पनि होइन है। हुन त के थाहा छ, सुन्नु
सूचीमै नभएको दिन फेरि सदन बोलाएर आक्रामक हिसाबले जानु पनि छापामार शैली।
मेरो कुरो बुझ्नु, मेरो कुरो सुन्नुहोस्। यसका नीति नियम चाहिँ के हुन् थाहा छ? प्रधानमन्त्रीको प्रश्नको जवाब दिनु संसदको दायित्वभित्र पर्छ, संविधानले त्यही भन्छ। तर 3 दिन अगाडि प्रश्न तयार पार्ने,
ए
3 दिन अगाडि प्रश्न तयार पारिसकेपछि अनि त्यो प्रश्न सचिवालयमा जाने, त्यो प्रश्न सचिवालयमा जान्छ।
हजुर हजुर।
त्यो प्रश्न सचिवालयमा गएपछि त्यहाँ त्यो प्रश्नको उत्तर सचिवालयले तयार पार्छ, अनि त्यो लिखित जवाब प्रधानमन्त्रीले आएर रोस्टमबाट दिने।
छलफल हुन्छ, तयारी गर्छ। ए एक्ज्याक्ट विधि चाहिँ त्यही हो हुनुपर्ने।
एक अर्को त्यो एकदम विधि त्यो। अर्को विधि 15-15 जनाको सभासदभित्रै 15-15 जनाको ग्रुप हुन्छ, त्यो ग्रुपको एउटा लिडरले चाहिँ प्रश्न सोध्छ, त्यो प्रश्नको जवाब चाहिँ रोस्टमबाट प्रधानमन्त्रीले दिन्छन् तत्काललाई।
ग्रुप हुन्छ। ए सदनमा दिनु पर्यो तत्कालै। ओके, एउटा
तत्कालको चाहिँ त्यो लिखित यो, तत्कालको अर्को।
तर त्यो व्याख्या पनि तपाईँको सभामुखले राम्रोसँग गरेन भनेर यतिखेर आलोचना भइरहेको।
अब कसरी गर्ने? कतिखेर आउने हो आउने हो, बालेन ढ्याक्क आएर मलाई समय दिनुहोस् भन्छ, सभामुख अलमल्लमा बिचरा।
छलफल गर्दै हुनुहुन्थ्यो होइन साइडमा बसेर।
अनि
अब विपक्षी दलको चाहिँ नेताहरू त तपाईँको प्रश्न के सोध्ने कस्तो सोध्ने त्यही अलमल भइहाल्यो।
सबभन्दा पहिलो नम्बर कुरा छ नि, बालेन आफ्नो संविधान बनाउन चाहन्छ। यो संविधानलाई बालेनले मान्दैन,
ए मान्दैन।
मान्न जरुरी पनि छैन। यो तातुन झारा कायदे संविधान हो, यो केही कामै छैन यो संविधान।
होइन, दुई तिहाईको झ्यापझुप तपाईँको संशोधन गरेर अगाडि बढे भइगयो त नि, किन उहाँ वेटिङमा बसिराख्नु भएको छ?
पुग्दैन नि हजुर, पुग्दैन। 224 चाहिन्छ।
224 चाहिन्छ है, त्यो पुर्याउन सम्भव छैन उसो भए।
दुई तिहाई पुगेर पनि के के कुरामा सक्दैन उसले थाहा छ। दुई तिहाई तपाईँको पुग्यो,
के के कुरा बाधक छ ठ्याक्कै भनिदिनुहोस् ल।
तपाईँको मुद्राका बारेमा, राष्ट्रियताका बारेमा, बुझ्नुभयो, यो सेनाका बारेमा होइन, राष्ट्रिय सेनाका बारेमा होइन, तपाईँको यो सङ्घीयताका बारेमा होइन।
अन्तर्राष्ट्रिय ऊ होला कूटनीतिको विषय।
सुन्नु न, सङ्घीयताको बारेमा छुनै पाइँदैन।
ए, यति 4-5 वटा कुरा चाहिँ बाधक छ।
संहिताका बारेमा छुनै पाइँदैन, 2/3 के 3/3 भए पनि।
ए, त्यसरी नै पास गरेको छ हिजोको दिनमा
पहिल्यै।
यो चाहिँ प्रष्ट रूपमा बाधकै भयो होइन?
होइन, संहिताका बारेमा 3/3 भए पनि केही गर्न सक्दैन, छुनै पाइँदैन।
ए, त्यस्तो जरा गाडेर बसिरहेको छ सङ्गीत।
मुद्राका बारेमा छुनै पाइँदैन, राज संस्थाका बारेमा बोल्नै पाइँदैन,
राज संस्थाको विषयमा पनि बोल्न पाइएन।
पाइँदैन है। अब राष्ट्रियताका बारेमा एउटा अक्षर कमा पनि तलमाथि गर्न पाइँदैन भनेपछि अनि यही संविधानभित्र खेल्ने नै हो।
अहिले यो तपाईँको चाहिँ कुटनीति विषयमा अथवा भनौँ न चाहिँ सीमाको विषयमा बोल्नु कतिको आधिकारिक हो यो?
सीमाको विषयमा होइन, सीमाको विषयमा त त्यो त बाहिरका कुरा भयो, त्यो कुरा त बाहिरका भयो
कतिपयले प्रश्न गरेका छन् यो पनि हो। प्रष्ट रूपमा पाइयो। अनि त यो गर्न खोजेको के हो त नि? अब चाहिँ ठ्याक्कै तपाईँको डाक्टर साहब, अब यो अब तपाईँले भने जस्तो संविधान पनि नमान्ने उहाँको, अब तपाईँले भने जस्तो 3 दिन अगाडि प्रश्नोत्तर तयारी गर्नुपर्ने त्यो विधिमा पनि जानु भएन, 15 जनाको एउटा समूह बनाएर लिडरसिपले प्रश्न गर्नुपर्ने त्यो क्याटेगोरीमा पनि जानु भएन।
हो।
बालेनजीको यो शैलीले कसरी हेर्ने हो?
त्यो चाहिँ उहाँप्रति कमी कमजोरी अध्ययन अलिक कम देखियो, अरूको बकाउमा लाग्नुभयो, करिब करिब आफूले पनि अध्ययन गर्नु पर्थ्यो क्या। नेपालले भारतको भूमि मिचेको छ भनेर त्यही शब्दलाई मात्रै हाइलाइट भयो क्या अहिले।
एकदम हो, त्यो पनि धेरै जस्तो ठाउँमा भन्नुभएको छ।
तर बालेनले भन्न खोजेको, बालेनले भनेको त्यो थिएन, राजनीति भाषा बोल्न जानेन, ऊ गीत गाइरहेको मान्छे होइन, ऱ्याप गीत गाइरहेको मान्छे, ऱ्याप होइन, ऱ्याप शैलीमा उसले दियो, तर संसद ऱ्याप गीत गाउने ठाउँ होइन।
ऱ्याप शैलीमा ताल पऱ्यो भने छाडा नि बोलिन्छ नि ऱ्यापमा त, होइन? होइन।
उसले भन्न खोजेको यो कलाकारहरू भावनामा बहन्छ क्या, उसले ठेट कुरा भनेको थियो, भन्न नजानेको मात्रै
ए, कुरो चाहिँ आउनुपर्ने थियो यो लामो समयदेखि नआएको कुरा उसले ल्याएको हो यो चाहिँ।
आउनु पर्थ्यो। अब त्यो भएको चाहिँ फेरि थियो पनि, कसरी थियो भन्दा खोलालाई सिमाना बनाइयो, खोलो नेपालतिर पनि बग्यो, भारततिर पनि बग्यो होइन।
ए हजुर, हो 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 हो।
अनि त्यो यता भारतको जमिन पनि नेपालतिर छ होइन, खोलो त जताभावी हिँड्यो।
त्यही त हो।
अब त्यसलाई साँझ सिमाना गर्नुपर्ने चाहिँ हजुर हामी सबैजना मिलेर, यो देशको जनता मिलेर, हजुर यो पक्ष विपक्षका सबै सभासदज्यूहरू एक ठाउँमा आएर यसलाई चाहिँ एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ र यो चार देश राख्नुपर्छ होइन।
त्यसलाई तपाईँको चाहिँ अब तारबार गर्ने हो कि होइन, अब वाल बनाउने हो कि?
यो त चारवटा देश राख्नुपर्छ, चारवटा देश, चारवटा देशले मिलाउनु पर्छ। अहिले भर्खरै नै हुने कुरा पनि होइन, हामी यो घनीभूत रूपमा अगाडि बढाउँछौँ र हजुरहरू नै यसको अग्रणी भएर काम गर्नुहोला। एउटा समिति बनाऊ, त्यो समितिभित्र विज्ञ विज्ञ मान्छे राखौँ, बरु सबैजना सभासदकै एउटा समिति बनाऊ न, सबै जिल्लाको मान्छे समेटिन्छ पनि।
एकदम हो। तपाईँले भने जस्तो यो एउटा समाधानको पक्षमा अब यो त जानि नै भइहाल्यो। जुन हिसाबले हाम्रो भूमि तपाईँको चाहिँ हाम्रै भूमि अहिले मानिएको लिपुलेक लिम्पियाधुरा लगायतको यो संवादको माध्यमबाट यो फिर्ता होला सम्भव देख्नुहुन्छ कतै?
त्यो हुँदैन, त्यो हुँदै हुँदैन।
8वटा बुँदामा रवि लामिछानेले तपाईँको चाहिँ भाजपासँग बसेर समन्वय गर्दैछ होइन, अथवा छलफल गर्दैछ त्यहाँनिर। अब यो बुँदाहरू पनि परेको छ लगभग लगभग।
जतिवटा बुँदा परे पनि अमेरिका र भारतको विदेशी नीति परिवर्तन हुँदैन, म लेखेर दिन्छु,
ए, उहाँहरूको विदेशी नीति परिवर्तन हुँदैन।
हुँदैन
यो त बडो अचम्मको तपाईँले गहिरो कुराकानी गर्नु।
हो। कुनै पनि सन्धि 50 वर्ष भएपछि खारेज हुन्छ नि, उनीहरूको संविधानमा भएको 50 वर्ष भएपछि जुनै पनि जस्तो सुकै सन्धि पनि खारेज हुन्छ। 220 वर्षभन्दा बेसी भइसक्यो अहिलेसम्म केही छैन।
ए, अहिलेसम्म न रिन्यु गरेको छ न के छ, त्यही ल अगाडि बढाएको छ।
रिनु त किन गर्थ्यो? रिनु त भारत कुनै देशै होइन, त्यो त पछि राख्या हो। इस्ट इन्डिया कम्पनीले 200 वर्ष चलाएको देश, त्यसै भएर इन्डिया भन्ने नाम छ, भारत होइन नि।
इन्डिया हो। ए, स्वतन्त्र भइसके पछाडि पछि मात्रै भारत भनेर खण्डा।
भरत खण्ड चाहिँ नेपाल हो, भरत खण्ड नेपाल हो।
ए
उसले चाहिँ के गर्यो थाहा छ? भनिहालेँ नि मैले, इस्ट इन्डिया कम्पनीले चलाएको भएर भारतको अहिले हामीले भनिरहेको भारत, तपाईँले भनिरहेको भारत इन्डिया भएको हो।
एकदम हो,
कतिपय भारतीय मान्छेलाई इङ्ग्लिसमा बोल्दा इन्डियन पनि भन्छ, इन्डिया भएको भएर इन्डियन भन्यो।
इन्डियन हो।
होइन? तपाईँको भरत खण्ड चाहिँ नेपाल हो। तपाईँको अहिले मैले पढेर सुनाइहालेँ।
हजुर, हो।
यी सबै अहिले पनि तपाईँ कलकत्तातिर जानुहोस्, त्यहाँ कार्की थर पाइन्छ, खड्का पाइन्छ, होइन?
पाइन्छ, तामाङहरू पाइन्छ, धेरै पाइन्छ,
नेपालका थरहरू सबै कलकत्तामा पाइन्छ है।
पाइन्छ।
हिमाचल प्रदेशमा सम्पूर्ण मान्छे नेपाली पाइन्छ। सबै नेपालको कास्ट जे छ हिमाचल प्रदेशमा त्यही कास्ट छ।
त्यही छ, हो।
तपाईँ अहिले पनि गएर अध्ययन गर्न सक्नुहुन्छ,
अहिले पनि तपाईँको गाउँतिरको मान्छेहरू कतिपय नेपालीहरू त्यहाँ गएर अस्थायी बसोबास गरेर बसिनेहरू पनि धेरै छन् होइन?
धेरै छन्। तपाईँलाई अब अर्को कुरा फेरि पनि भनौँ, आसाम, गुवाहाटी, डमरुगढ, ढाका र त्रिपुरा, अब उताको भने यताको चेरापुन्जी, मणिपुर, मिजोरम र शिवपुरी, शिलाङ, नागाद्री, तेजपुर, अब यता सोनितपुर, कछाट, कायम, कछाट चाहिँ कायम है, कायम गरेको, कायम रूपी अरुणागिरी, मायापुरी, अरू छन् फेरि, अरू छन् फेरि, अरू कति छन् कति छन् हो नि,
ए, त्यो चाहिँ कायम गरिएको। आमामामा, अझ अरू पनि छन्, पर परसम्म छ। भनेको तपाईँको यो ग्रेटर नेपाल भन्दा पनि अझ ठुलो कुरा आयो त यो त।
हो नि हजुर, यो त हो नि, यो त हो नि।
ए
तपाईँ उहाँको गुरु नरहरिनाथको मान्छे नेपाली, उहाँको थर थापा है, उहाँको पुर्खा मगराज सभ्यता, बुझ्नुभयो, मगराज सभ्यता।
हजुर हजुर। ए मगरात।
अनि तपाईँको त्यस्तो वंशको छोरा, उहाँको लेखाइ पढाइ हुर्काइ सबै इन्डियामा हो, भारतमै उहाँले होइन आफ्नो चाहिँ PhD गरेको।
अब तपाईँको पुरानो सरकारहरू कतिपयले चाहिँ भित्रभित्र चाहिँ चाल खेल के अरे भनौँ न चाल चालेर तपाईँको कतिपय देशलाई नै अब जिम्मा लाउने कुराहरू गर्दै गर्दामा यो देश पनि तपाईँको चाहिँ अब सिक्किमीकरण हुने, भुटानीकरण हुने भन्दै गर्दाखेरि त्यो के सम्भावना होला त डाक्टर साहब?
जहाँ बाहुन बसेको छ नि त्यो देश खत्तम छ।
है, नहोला भन्न सकिन्न।
होइन होइन, कुरा मेरो क्लियर हो। जहाँ बाहुनले राज्य गरेको छ त्यो देश खतम छ। बाहुनले दरदिदी पर्दैन, ललालिली मात्रै पर्छ, उसले दिने पर्दैन, लिने मात्रै पर्छ।
ए लिने मात्रै पाइयो भने जे पनि गर्छ उसो भए।
तपाईँको जे पनि लिने, मान्छे मासु नै खान्छ। काटो खाने बाहुनले, सबै बाहुनलाई भने होइन है, दरबारले मान्छेको मासु खाने बाहुनै नियुक्ति गरेको थियो यहाँ। अहिले पनि त्यो काटो खाने बाहुन छँदैछ है।
भनेपछि तपाईँको त्यो लेन्डुपे हुन सक्छ, हर्काजीले भनेको लेन्डुपे हुन सक्छ।
मेरो कुरा बुझ्नु न, मेरो कुरा होइन, मेरो कुरा बुझ्नु न। अहिले भुटानबाट सबै बाहुन निकालिदियो, आज भुटान कहाँ छ हेर्नुहोस् त, सबैभन्दा सम्पन्न मुलुक भुटान छ।
सम्पन्न छ पक्कै पनि।
त्यहाँबाट बाहुन सबै खेदियो। तिनीहरू आदिवासी थिए बाहुनहरू, उनीहरूको गाडी थियो, घोडा थियो, सम्पत्ति थियो, सबलाई निकालिदियो। अहिले नेपालमा आएर शरणार्थी भएर बसेको छ। त्यहाँ सबै जात जातिका मान्छे छन्, धेरै जस्तो त्यहाँ छेत्री बाहुन छन्, बुझ्नुभयो।
हजुर। ए
अहिले ती मान्छेहरू अमेरिकाले कति लगिदियो होइन, र अरू सबै त्यहाँ अलपत्र भएर बसेका छन्। नेपालले पालिराखेको छ, बुझ्नुभयो, नेपालले हात ठलो देखेको छ।
भनेको अहिलेको सरकार पनि तपाईँको ताल पर्यो भने लेन्डुपे हुन सक्छ।
हो, त्यसै भएर सक्छ नि, यो भने नि मैले। त्यसै भएर तपाईँ हामी नेपालको राई, लिम्बू, मगर, नेवार, अल्पसङ्ख्यक जाति, तामाङ लगायत सबले हामी चाहिँ मूलवासी लेखिनु पर्यो भनेको। आदिवासीको देश हुँदैन, हेर्नुहोस् है, आदिवासीको देश हुँदैन।
एकदम
यहाँ भोलि यो बाहुनको वर्चस्व भयो भने भोलि तपाईँका पुर्खाहरू, तपाईँका छोराछोरीले तपाईँलाई सराप्नेछन्, तपाईँलाई सराप्नेछन्। कुनै माइकल लाल रिसाएर मलाई केही हुनेवाला छैन। तर यो संविधानमा मूलवासी लेखियोस्, मूलवासी लेखियोस्।
संशोधन हुनुपर्छ।
बालेन शाहले यो कुरा मनन गरेर यो संविधानमा मूलवासी लेखिदिनुहोस्, मूलवासी लेखिदिनुहोस्।
मूलवासीको लागि नयाँ तपाईँको चाहिँ इतिहास बन्नु पर्यो।
इतिहासमा यो संविधानमा मूलवासी सबै तामाङ, राई, लिम्बू, मगर होइन, अल्पसङ्ख्यक जाति, गुरुङ, नेवार सबलाई मूलवासी लेखोस् भन्ने मेरो अनुरोध हो, मेरो अनुरोध हो।
गुरुङ।
अरू के छ भने सोध्नुहोस्।
हस्, महत्त्वपूर्ण समय राखिदिनु, समय र संवादलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा हस् हस् हस्, नमस्कार हजुर, नमस्कार।